शिलान्यास म 6 ठाउँमा गएर गरेँ मैले, तर आज समापन यो सम्पन्न हुन सकेको छैन। तिनवटा कारण। एउटा कारण सबैभन्दा ठुलो कुरो, देश विकास निर्माण गर्नको निमित्त नै भौतिक पूर्वाधारका कामहरू लगायत अरू काम गर्नको निमित्त हाम्रो देशको प्रोक्योरमेन्ट एक्ट खरिद ऐन बाधक भएको भयो। किनभने ऐन विपरीत जान हुँदैन, छिटो छिटो काम गर्ने प्रावधानहरू छ, एउटा कारण। दोस्रो कारण हाम्रो कोभिडको कारणले नै हामी अगाडि बढ्न सकेनौँ। तेस्रो कारण अन्यथा साथीहरूले नठान्नु होला, यदा कदा हामी पनि अल्मल्यौँ। किन अल्मल्यौँ मलाई थाहा छैन। तपाईँ हाम्रो एउटै पवित्र उद्देश्य हो। तपाईँहरूले डाक्टर चोरले बोलेका कुराहरू कति ख्याल गर्नुहुन्छ? एउटा विदेशी जसले हजारौँ साथीहरूसित एक एक डलर गरेर आज नेपालीलाई पानी खुवाउने यहाँ पैसा लिएर आएर लगानी गरेर उसले स्वच्छ खानेपानीका कुरा मात्रै होइन, वातावरणीय हिसाबले र भोलि जुनसुकै परिस्थितिमा जस्तोसुकै विपद आएको अवस्थामा पनि यो योजना कहीँ पनि कसैले पनि कुनै पनि प्रकृतिले पनि त्यसलाई तहस नहस गर्न नसकोस् भनाइको मतलब के हो भन्दाखेरि क्वालिटी क्वान्टिटीमा कम्प्रोमाइज गरेनौँ भनेदेखि, हामी इस्टिमेट अनुसार काम गऱ्यौँ भनेदेखि भोलि हाम्रो पुस्ता मात्रै होइन, हामीभन्दा पछिका पुस्तालाई पनि स्वच्छ पानी हामी दिन सक्छौँ। त्यो आशयका साथ उहाँले कुरो गर्नुभएको छ। कसका लागि? उहाँको लागि होइन। विकास निर्माणको सबैभन्दा बलियो आधार भनेको पानी हो। मान्छेले शिक्षालाई राखेको, म शिक्षालाई चौथो नम्बरमा राखेको छु। पहिला तपाईँ पानी जिउनको लागि खानुपर्छ। जिउनै जिउँदैन भने के का शिक्षा दीक्षाका कुरा हुन्छ। आफू पानी, अनि त्यसपछि मैले हेल्थ राखेको छु, त्यसपछि सडक राखेको छु, अनि एजुकेसन राखेको छु। किनभने स्वच्छ पानी पिउनु पऱ्यो, हेल्दी हुनु पऱ्यो, अनि त्यसपछि त्यहाँसम्म जान सक्ने भएपछि मात्रै बालबच्चा पढाउने कुराहरू आउन सक्छ। भने हामी जिउनको निमित्त यो गरिरहेका छौँ। अब हाम्रो नेपालीको उपाय भनेको के हो? म तपाईँ उपभोक्ता समिति र पदाधिकारी साथीहरूले के बुझ्नु, हामीलाई के चाहिएको छ भने रक्सिजन चाहिएको छ। रक्सिजन के गरेर खायो भने लाग्छ, जडीबुटीको गोली हामी लाग्छ तत्काल। सकेसम्म हाम्रो बानी बिग्रिरहेछ। के अर्थमा बानी बिग्रिरहेछ त भन्दाखेरि केही काम गरे बापत भन्ने बानी बिग्रियो, तपाईँहरूलाई भने अहिले विशेष गरेर यो जनप्रतिनिधिहरू 59देखि 74सम्मको धेरै बानी बिग्रियो। अहिले 74 पछि जनप्रतिनिधिहरू आइसकेपछि यता कता टेक्थ्यो होला, हामी कहाँ त अब उपभोक्ता समिति बन्ने मान्छे पाइँदैन भन्ने डर लाग्न थालिसक्यो। यो र यसको समग्रमा मैले तपाईँहरूलाई के भन्न आएको भने कसका निमित्त यो योजना हो र मैले किन भनिरहेको छु भने जस्तो खानेपानीका सर्टेन नर्म्सहरू छन्, हुन त खानेपानी साथीहरू यहाँ हुनुहुन्छ, मिनिमम एउटै योजना 20 वर्षसम्म हामीले कन्टिन्यू खानुपर्छ। तपाईँ सिम्पल म एउटा उदाहरण दिन्छु, एउटा खानेपानीको पाइप मिनिमम पनि 90 सेन्टिमिटर खन्नुपर्छ। हामी 30 सेन्टिमिटरसम्म हलाले भेट्छ, 30 सेन्टिमिटरसम्म मुसाले काट्छ। कसो भन्नुहोस् है, मिल्दै मिल्दैन।
सही। मिल्दैन।
प्राविधिक साथीहरू यहाँ हुन्छ। जब 90 सेन्टिमिटर खन्यौँ भनेदेखि जति वर्ष आयो त्यसको डबलसम्म त्यसले पाइपले काम गर्न सक्छ। अब हामी के छ त भन्दाखेरि त्यसलाई नेपाल सरकार होस् अथवा कुनै पनि प्रोजेक्टबाट ल्याउँदाखेरि होस्, त्यसलाई अपलुप्तिको निमित्त केही कामहरू श्रमदान मार्फत गर्नुपर्छ।
के का निमित्त पैसा नभएर भन, अपनत्व होस् भन्ने हाम्रो एउटा चलन छैन। बाउले किनिदिए कोट हुन्छ, आमाले किनेको जुत्ता हुन्छ, तर जुत्तामा फोहोर लाग्यो भने कोटको फेरि दुख्छ नि यो मान्छे, किनभने त्यो त बाउले किनिदियो भने त महत्त्वपूर्ण छ। हरेक योजनाहरूमा त्यो अपनत्व होस् भन्ने कुरो हामीले गर्दाखेरि उसले त्यहाँ श्रमदानको व्यवस्था गरेका हुन्छ। अनि हामी यहाँदेखि यहाँसम्म खन्ने भन्छौँ, 25-30 चाहिँ सेन्टिमिटर खनिसकेपछि अनि हामी पुग्यो, पास पुग्यो भनेर अनि आगो लागि जुत्ताहरू, अलिअलि जुत्ता नपुग्ने, अनि योजना त्यो मुसाले काट्ने पाइपहरू र योजना दिगो नहुने कारण र त्यसले तपाईँहरूले अहिले नै 5 दिन ठाउँमा 2 दिन थपेर 7 दिन रोड हामी सबै गर्न सक्छौँ भन्ने कुरा। र एउटा कुरो तपाईँ हामीले सोच्नुपर्छ, विशेष गरेर उपभोक्ता समितिको साथीहरूले, तपाईँहरू जो उपभोक्ता समितिको तपाईँ सिभिल सोसाइटी हुनुहुन्छ, एउटा त्यो गाउँमा तपाईँ जस्तो पवित्र आत्मा भएका मान्छेहरू धेरै छन् होला, तथापि पनि तपाईँलाई त्यहाँको एउटा नेता उपभोक्ता समितिको अध्यक्ष, सचिव, कोषाध्यक्ष बनाएको मिलेन, यो इमान्दारी थियो। यसले होइन यहाँ ठिस्स कुरो आयो, पारदर्शिता, पारदर्शी गर्छ, हिनामिना गर्दैन र हाम्रो उसले चाहिँ आफ्नो घरको समयलाई पनि व्यवस्था गर्न सामाजिक कामहरू अगाडि गर्न सक्छ। यो मान्छेलाई दिइसकेपछि हाम्रो मानसिकता के छ त भन्दा कुनै पनि पदमा पुगिसकेपछि पढ्न पछाडि के कुरा गर्छन्, भविष्यमा के हुन्छ, त्यो तत्कालीन रूपमा जे परिस्थिति आउँछ म त अचम्मै भइहालेँ भन्ने मानसिकताले गर्दाखेरि धेरै पदासीन मान्छेहरू सानो होस् ठुलो होस् भविष्यमा गएर के हुन्छ त भन्दाखेरि पद एक समय त रहँदैन, नहुँदाखेरि त्यो एक कुरो महसुस गर्छ। त्यतिखेर मात्रै थाहा पाउनुहुन्छ उसले मैले त्यो बेलामा गल्ती गरेको छु, म भ्रममा रहेछु भन्ने, तर समय बितिसकेको हुन्छ, उसले केही पनि गर्न सक्दैन। खैर कसले thanks भन्ला नभन्ला त्यो कुरो छोड्नुहोस्, तर तपाईँले गरेका काम, तपाईँ हामीले गरेका कामप्रति आत्मसन्तुष्टि होस्। विश्वको मान्छेले सबैले राख्न सक्छ, आफूलाई राख्न सक्छ, मैले गरेका काम ठिक छन् अथवा कसैले प्रश्न गर्यो भने त्यसको रसतिलो पनि जवाब दिन सक्छु भन्ने हिसाबले मात्रै तपाईँहरूले काम गर्नुपर्छ। र अहिले विशेष गरेर मैले उपभोक्ता समितिका साथीहरूलाई तपाईँहरूलाई के अनुरोध गरेँ भन्दाखेरि नीलकण्ठ नगरपालिकाले जुन हामी सबैलाई खानेपानी खुवाउँछौँ, खाना आह्वान गर्नु मध्ये सर्भिस फर पिस भन्ने काम। म यतिन्जेलको समयलाई विविध कारणहरूले म केही भन्दिनँ तपाईँहरूलाई। 5 नम्बर वार्डको एउटा समस्या आएको छ, मैले बिहानै भनिदिइसकेको छु। 5 नम्बर उपभोक्ता समिति साथी त्योबाट को हुनुहुन्छ? हिजो सुरुवातदेखि डिजाइन इस्टिमेटमा केही कमी कमजोरी भएकै हो, त्यो कुरो हामीले सूचित गर्नुपर्छ। अब सर्भिस फर पिससित पुऱ्याएको छैन, निकासा गर्न सकेन भनेर त्यो डिजाइन इस्टिमेट अनुसारै गयो भने धेरै चिजहरू छुटेका छन्, सक्नुहुन्छ। मैले डाक्टर चौलाई पनि बिहान राखेर भनिदिएको छु, तपाईँहरू त्यसलाई अगाडि बढाउनुहोस्, सक्नुहुन्न भने सानोतिनो दुई लाख कुरा छन् भने म नगरपालिका तर्फबाट पनि हालिदिन्छु, तर हिजोको सम्झौता एउटा कुरो तपाईँहरू हो या बाहिरकोले डाक्टर चोरले एउटा कुरो भन्यो, यसलाई राजनीतिकरण नगरौँ भन्यो, खासै गरेको छ। अब मेयर काङ्ग्रेस भएर काङ्ग्रेसीकरण गऱ्यो भने त मेयरै मैले त्यो पनि के भयो, तर त्यो भ्रममा उसलाई विदेशी पोलिटिकल्ली यो चाहिँ गयो, पोलिटिसाइज भयो भनेर उसलाई लागेको थियो भर्खर, जे देख्यो त्यो आयो नै आएको छ। तर यहीँ हेर्नु न, सबैजना मान्छे के एमसीकै भए मान्छे मात्रै उपभोक्ता समिति अध्यक्ष बन्नुभएको हो भने राम्रो भयो, स्वागत छ, प्रमाणै यहीँ छ नि। र यस्ता कुराहरू गरिदिँदाखेरि तपाईँलाई के फाइदा हुन्छ? यसले त भोलि आउने दिनमा अप्ठ्यारो पर्छ। छ भने यहाँनिर छ भन्नुहोस्, मसित आउनुहोस् न डिबेट गर्न, अथवा कुनै कमी कमजोरी, म त तपाईँको जनप्रतिनिधि हो नि यार। फोनमा कुरो गर्नुहोस्, अननोन नम्बरबाट गर्नुहोस्, यहाँनिर यो हो भनेर प्रमाण दिनुहोस् न मलाई। र त्यो आधारमा पनि नगरपालिका। दोस्रो, अहिले यदि तपाईँहरूले अब छिटो छरितो रूपमा काम गर्नुभयो भने म धेरै समय छैन तपाईँहरूको 2-4 महिना हो, सकेसम्म छिटो काम गर्न भ्याउनु भने मेरै पाला उद्घाटन गरौँ कि जस्तो लागेको छ। फेरि यो अर्थमा अर्को नउठ्ने हो र भन्नु मैले निर्णय गरेँ होइन, उठ्न पनि सक्छु नउठ्न पनि सक्छु। उठ्यो भने तपाईँहरू भइहाल्नु चाहिँ आफ्नो चान्सै छैन यहाँ, त्यो पनि ढुक्क हुनुहोस् फेरि तपाईँ यदि उठ्यो भने, फेरि जो उठाइ भने पनि होइन। मैले भने मतलब के हो त भन्दा आफ्नै यही कार्यकालमा सम्पन्न गर्नु पाए हुन्थ्यो भन्नुमा मैले उद्घाटन गर्नको निमित्त मात्र होइन। डाक्टर चोनको र मेरो कुराकानी भएको छ। अहिले डाक्टर चोन लगायत एउटा टिम आउनु भएको छ साथीहरू, जसले बिहानदेखि बेलुकासम्म विशेष गरेर हाम्रो समुजी सभापतिजी पनि हुनुहुन्छ हाम्रो यता नगरको, त्यो बेग्लै बाटो भयो, त्यसलाई मैले जोडिनँ। निर्लिप्त भएर 24 घन्टा खटिनु भएको छ र कर्मचारी साथीहरू पनि अहिले बिहानदेखि बेलुकासम्म खटिनु भएको छ। शरदजीको देहान्त भइसकेपछि उहाँको मिसेस रितु जिन्टु म्याडम एकदम एकदमै खट्नु। अनि मलाई एउटा कुरो सम्झन लाग्यो, मलाई भन्नै मन लाग्यो। जब शरदजीको त्यस्तो घटना भइसकेपछि हस्पिटलमा मलाई थाहा थिएन, उहाँले बोलाएर मलाई यस्तै हो, चित्त बुझाउनुहोस्, उहाँलाई के हो के हो भन्दै भन्दै 2 घन्टा 4 घन्टा गइसकेपछि बच्चा पानी खाने घोषणा गरे। मेरो मन छुवा कुरो भने मैले तपाईँहरूलाई अहिले साथ गर्नु छोडेँ। अनि जब उहाँले थाहा पाउनु भयो आफ्नो हिसाबले हामी सबै डक्टर हौँ, बुझिनु भयो। त्यसपछि आधा घन्टा 45 मिनटपछि उहाँको बिदा पनि सम्पर्कमा गएर भने, म्याडम यस्तै हो, हामी एउटा गाउँमा घोचो काट्न जाँदा सिधा चाहिँ काट्छौँ, बाँकी कुरो काट्दैनौँ, सायद माथि स्वर्गमा आवश्यक पऱ्यो भने सिट रह्यो होला, तपाईँ त्यसरी चित्त बुझाउनु होला। त्यो पीडामा पनि उहाँले मलाई काना खुसीको के गर्नु, प्रोजेक्ट के हुन्छ, मान्छे चिन्ता रहेछ भन्ने कुरो मात्रै मैले देखाउन खोजेँ। प्रोजेक्ट के हुन्छ, नीलकण्ठको जनताले पानी खान पाउँछ कि पाउँदैन, कतै मेरो सिटमा नभएको कारणले गर्दाखेरि मेरो घोषणा दायाँ बायाँ हुन्छ कि, त्यो बेलामा कुरो निकाल्न आवश्यक थिएन नि भन्ने मलाई टच भयो। अनि मैले भने प्रोजेक्टको विषयमा ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्, तपाईँलाई जे सहयोग गर्नुपर्छ, किन जनताले पानी खाने कुरोमा उहाँलाई चिन्ता हुन्छ भने म जनप्रतिनिधिलाई त्यो मतलब छैन मलाई, मेरो नेतृत्वले अथवा मेरो आफ्नो व्यापारले दिन्छ। त्यसैले त्यति चिन्ता नगरेर आएको। अब मैले अर्को प्रश्न कहाँ सोध्न खोजेको, छिटो योजना सम्पन्न गरिदिनको निमित्त डाक्टर चोनको र मेरो कुराकानी भएको छ, सायद जनवरी फेब्रुअरीतिरबाट होइन मार्चबाट उहाँले मलाई के वचन दिनुभएको छ भनेदेखि, म नीलकण्ठको बाँकी भएको हरेक घरधुरीलाई पानी खुवाइदिन्छु सर्भिस पिस कोरियाबाट, मलाई यो योजना सम्पन्न गरेर देखाउनुहोस् भनेर डाक्टर चोनले मलाई वचन दिनुभएको छ। र अब यो हाम्रो सिद्ध्याउने सँगसँगै हामी अर्को पनि प्लानिङ गरेर आएको छौँ। अब नीलकण्ठको हरेक घरधुरीमा धारा लाने र नलाने कुरो दुई थरीमा भर पर्छ, कि ममा भर पर्छ कि तपाईँहरूमा भर पर्छ। मैले यो या त्यो नियत खराब राखेर अथवा यो योजनालाई अझ ढिलो लैजान खोजेँ अथवा सम्पन्न हुन म देउरे भयो भने अलिक गाह्रो गाह्रो होला, मैले बिहारको सहयोग गरेँ भयो भने त्यो मेरो जिन्दगीभरि आफ्नो साथी पाउँदैन, त्यसले मैले 10 वर्ष आएको राखेँ। यदि तपाईँहरूले अब वातावरण बनिसकेको छ, यदि तपाईँहरूले अब टाइममा योजना सिद्ध्याइदिन सक्नु भएन भने उपभोक्ता समितिको 6वटै वडाबाट उपभोक्ता समितिका साथीहरूले सिद्ध्याइदिनु भने तपाईँहरूको कारणले त्यो योजना बन्द हुन्छ। कि दोषी म हुन्छु कि दोषी तपाईँहरू हुनुहुन्छ। त्यसो दोषी कोही पनि नहो, पवित्र उद्देश्य जनतालाई स्वच्छ पिउने पानी खुवाउनु भयो, बापतका कुरा नगरौँ।
मैले सुनेँ
यसमा केही भन्नु मिल्छ मिल्दैन? यसमा केही थप्नु मिल्दैन? अब यो काम त भ्याउने, हाम्रो सामानको समस्या भइरहेको छ, सामानहरू दिनेले
के को
त्यो पसल
त्यो अन्तर्क्रियाबाट अब त्यो हिसाबले त्यसो भए त्यो हिसाबले यसलाई हामी सम्पन्न गरौँ। मैले अहिले भने योजना उहिले खानपानी खाइसक्यो, त्यसको प्रोक्योरमेन्ट एक्ट नै गलत भएको कारणले त्यसलाई करेक्सन नगरेको कारण सैद्धान्तिक कुरो मैले जोडिसकेँ। अब बाँकी रहेको प्रक्रियामा गइसक्यो। अब हामीले प्रोक्योरमेन्ट एक्टलाई भनाइ मतलब खरिद आदेशलाई हामीले अब सम्झौता अब तिन तरिका छ, प्राविधिक दृष्टिकोण र सर्भिस पर्पिस। त्यहाँबाट केही काम गर्नुपर्ने नगरपालिका अनुगमनदेखि लिएर सबै हेर्नुपर्ने। त्यही भएर मैले अब के अरे हाम्रो योजना हेर्ने विवेकजीलाई पनि, प्राविधिक दृष्टिकोणले हेर्ने विशालजीलाई पनि त्यो ध्यान तत्कालीन कहीँ करेक्सन गर्नु पर्यो। यो त नीलकण्ठको पार्टनरसिप कुरो हो, पार्टनरै नभए पनि नगरपालिका तत्कालीन किनभने पानीको कुरा हो नि। त्यो कारणले गर्दाखेरि अब तपाईँले कसले सामान किन्न दिएन, जसले हाम्रो ठेकेदारले दिएको छैन भने उसलाई किन्न नदिनु, भोलि पनि तपाईँले सम्पर्क राख्नुहोस्, उसले टाइममा दिनुपर्छ, दिएन भने उसले खर्ची मर्ची गरेर अरू कानुन कारबाही गर्नुपर्छ। मैले एउटै कुरो त्यो परिस्थिति छ। र साथीहरूले जो अहिले प्रोग्रेस गरिरहनु भएको छ 4 नम्बरभन्दा बाहिर र बिचमा 10 नम्बरमा एउटा केही घरहरू छुटेको छ। त्यो घरहरू छोड्दाखेरि त्यो एड्रेस भयो जस्तो लागेको छ होइन, सम्मुख होइन, त्यो भयो होइन, एड्रेस भयो। मलाई त्यो रिपोर्ट आएको छ, छुट्या घरहरू कि मैले 10 नम्बर भनेको थिएँ नि।
त्यसको त्यहाँसम्म चाहिँ हाम्रो योजना पुगिसकेको छैन।
थाहा छैन।
अब कन्टिन्यू जाने
आज योजना पुग्नु पुगेपछि गर्ने होइन कि निम्तो गर्ने भने वल्लो घर पछि पल्लो घर गर्नुपर्छ भन्ने बानी छ।
हामी
नीतिगत रूपमा त यहाँ एप्रुभ हो कि भएन, मलाई त्यो रिपोर्ट आएको छ। तिमीले त्यो थप्ने भनेर मैले शिलान्यास गरेकै बेलामा मैले टिम्बो लिएर आएको थिएँ होइन। एक्स्ट्रा केही पैसा छ त्योबाट अथवा केहीबाट गर्ने पनि भनेर मैले भनिसकेको छु। अब बाँकी रहेको 4को बृहत योजना छ, डिजाइन इस्टिमेट ग्रोथ गरेको थियो हिजो, अहिले डाक्टर चोन आफै बसेर त्यसलाई रिइस्टिमेट गरेर अगाडि बढाउँछ र विशेष गरेर 4को अध्यक्ष फेरि बाहिर गएको छ र बढी फोकस अहिले 4लाई गर्नुपर्ने देखिन्छ। योजना ठुलो पनि छ, सायद त्योभन्दा ठुलो, त्योभन्दा सेकेन्डको ठुलोमा 9 नम्बर पर्छ। 9 नम्बरमा धेरै कामहरू अगाडि बढिसकेको रिपोर्ट आउनु होइन नवराज, त्यो अगाडि बढिसकेको छ।
हो।
अब 9को निमित्त अर्को कुरो, अर्को टोलमा पनि यही प्रोजेक्टले थपिदिनु पर्यो भनेर माग आएको छ, अहिले त्यो सम्भावना छैन।
हजुर,
नहुने कुरोले फेरि आउने चाहियो ऊ चाहियो भनेर
यो त 50 घर जतिको समस्या पनि।
50-60 छोड्नु अहिले सम्भावना छैन। त्यही थप्नेका कारणले गर्दा योजना लिङ्गरिङ हुँदैन क्लियर। अब मैले यति भनिदिएपछि उहाँहरूलाई कुनै पनि डिस्टर्ब नगर्नु, किनभने सम्भावना हुने मात्रै कुरो गर्नु पऱ्यो नि। विदेशीलाई त सर्भिस फर पिसको ड्रेस लाएर गएको छ भने किचिकिची गरिरहनु हुँदैन नि। जुन टार्गेट हो त्यो टार्गेटमा मात्रै हामी सम्पन्न गर्ने र त्यस्तो कुनै पनि 9 नम्बरबाट कुनै टोल छिमेकी धारामा पानी नपुगे संरक्षण गरेर खान नपाएको मेरो गाउँ मलाई कण्ठ छ। यो अर्थमा अहिले नदिने भने पनि होइन, संरक्षण गर्ने बानी पनि हामीले विकास गर्नु जरुरी छ। त्यसैले अहिले जे इस्टिमेटमा छ त्यो बेलामा शिलान्यास गर्ने, त्यही बेलामा मैले सबै जनताको बिचमा राखेर यो घरको पनि थप्नुपर्छ भनेर भनिसकेको छु इस्टिमेट सहितको। र अरू एकातिर त्यो छ। अर्कोतिर के छ भने भेन्डरहरू पनि दिनु परेको छ। मैले एउटा कुरो पत्ता लगाउनु जरुरी छ, पत्ता लगाइसकेको छु, अहिले म भन्दिनँ। र तपाईँ उपभोक्ता समितिको साथीहरूले सिमेन्ट ओपिसी हाल्ने कि पिपिसी हाल्ने, अनि अर्को पिपिसी किन बोकेर गएको छ?
त्यो त गाडीमा झिक्काएर पठाएको,
एउटा कुरो दाल भात तरकारी टन्न खाने, पैसा तिर्ने बेला चटनी नुन लगायो भने सुख पाइँदैन साथीहरू। त्यति हेर्न नसक्ने तपाईँहरू किन समाजसेवा गर्छु भनेर अगाडि बढ्नुभयो?
हेरेपछि फर्काएको नि त।
त्यो सामान लोड गर्ने बेला एउटा प्रतिनिधि, अध्यक्ष नै आउनुपर्छ भन्ने छैन मलाई, प्रतिनिधि पठाउनुहोस्, त्यो सामानहरू चेक गर्नुहोस्। किनभने एउटा विदेशीले फेरि जोडिकन उसलाई त्यत्रो चिन्ता छ भने आफूले पिउने पानीको चिन्ता गर्ने चाहिँ कसले?
आफूले ओनरसिप नलिने भयो, उपभोक्ता समिति नै बनाउनु पर्यो, आफूले काम गर्ने किन राख्नु?
किन बन्नुभयो, किन बनाएर किन बन्नुभयो होला? यस्तो कुरो गरिरहँदाखेरि मेरो भोट घट्न सक्ला, भोलि खेलाएको ठाउँमा पुग्छ, तर म कम्प्रोमाइज गर्दिनँ यो कुरोमा। त्योसित मेरो सरकारको कुरो छैन साथीहरू, ठिक छ, तपाईँले आउनुहोस् न। त्यो 12-13 जना समिति बनाएको चाहिँ कारण के भनेपछि अस्ति हामीले पिबिसी पैसा सबै फिर्ता गर्न लाग्यो, ओबिसी चाहिन्छ भनेर। त्यो त देखिएको थिएन नि, हाम्रो नियतै खराब भयो, ल्याउनु भाइ मिल्नु भन्न पनि सकिन्छ होला है। त्योसित अब हाम्रो सरकारको विषय छैन। र जो कर्मचारीहरू जो सर्भिस भएर पुलिसकादेखि लिएर पदाधिकारी जे गर्नुभयो त्यो राम्रो काम गर्नुभयो, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। भनेपछि तपाईँहरूले पनि फिर्ता गर्नुभयो, तपाईँहरू पनि धन्यवाद पात्र हो। तर रोग लागिसकेपछि औषधि गर्नुभन्दा रोग लाग्न नदिन कर खानु सकिन्छ। मैले तपाईँहरूको बिचमा यति कुरो राखेँ। अब त्यसमा सानातिना कुराले कहीँ अलमल हुन्छ, विवाद हुन्छ, पानीको मूलको विवादका कुरा ननिकाल्नुहोस्। कम्पनी विवाद गर्नै पाइँदैन, कानुन बनाइदिएको छ। उसको हामी मुद्दा त्यो निवेदन शुद्ध इन्ट्री गर्दैनौँ। खानेपानीमा, खानेपानीको नगरपालिकाभित्रमा कुनै पनि मुलको विवाद हुँदैन, ऐन ल्याइदिएको छ हामीले। जहाँ पानी हुन्छ त्यहाँ खेत हुन्छ, खेतवालालाई खुवाइदिने, समय योजना जति पनि फर्काएको छ हामीलाई होइन। पहिलो प्रायोरिटी भनेर जिउने कुरो भने पानी होइन। खेतवाला रिसाउँदा एउटा रिसाउँदा दुईवटा रिसाउँदा जम्मै रिसाउँछ भने रिसाउँदा रिसाउँदा के फरक पर्छ? तर हामीले सक्ने कुरो गरेको छैन, त्यसमा लाग्नुपर्छ। त्यसैले साथीहरूलाई हामीले भन्नुपर्ने कुरो हो यो। तपाईँहरू जिम्मेवार मानिस हुनुहुन्छ र तपाईँहरू सोसियल मान्छे हुनुहुन्छ, तपाईँहरूको नेतृत्व यही खानेपानीबाट नलग्नु भएको छ। फेरि म त खरो मान्छे, तपाईँहरूको गल्ती र कमजोरी उपभोक्ता समितिहरू हुन्छ भने तपाईँहरू पनि कुनै न कुनै पदमा कहिलेकाहीँ यहीँ बस्ने मान्छे हो, म पनि यहीँ बित्ने मान्छे हो, हेर्नुहोस् हम त जान्न। यो योजना गडबड हुने बित्तिकै त्यो टोना गरेर मात्रै बस्ने, 10 नम्बरमा समूहलाई अध्यक्ष भएर जनताले पानी खान पाएन भनेदेखि तपाईँहरूको प्रतिष्ठा रहन्छ रहँदैन अलग कुरो। मेरो गल्ती कमजोरी छ भने तपाईँ भन्नु। 2 नम्बरमा मैले सबैभन्दा आशा गरेको हाम्रो होमबहादुरबाट सरकारी मान्छे, पेन्सन भए मान्छे, ट्याक्का टुक्क भने सिद्ध्याउन तयार छन्, सबैभन्दा पहिला सिद्धिने नि हो।
झन् ढिलो,
वातावरण नमिलेको कारणले अहिले म दोष पनि दिँदिनँ, होइन वातावरण नमिले भनेको छु नि, होमबहादुरको कारणले भनेको छु नि।
त्यही झन् ढिलो भयो।
अहिले 10को जुन गइरहेको छ र अब 4को अध्यक्ष, सबैभन्दा कान्छो अध्यक्ष को? 4को। सबैभन्दा एक्टिभ मान्छे को? दौडधुप गर्न 4को। अहिले धादिङ जिल्ला घुमेर 24 घन्टा आइदियो भने मोटरसाइकल पायो भने घुमेर नि आउँछ, तर तिन चाहिँ किन दिए त भोलि राजनीति भविष्य बोकेको मान्छे को हो? राजनीति नै गर्छु भनेर भोलि नेता बन्छु भन्ने मान्छे को हो? यही म प्रतिष्ठा गाँसिएको छु। राजकुमार राणा एउटा खानेपानीको अध्यक्ष बन्दा त सम्पन्न हुँदैन भने भोलि जनताले कसरी विश्वास गर्ने?
वडा अध्यक्ष के कति
कुन पद हुन्छ? पदमा घोषणा गर्ने, कसरी विश्वास गर्ने? तपाईँहरू मेरो त के, म त दिया हो गरेर खायो, कोरियादेखि लिएर आएर दिएको छु, मैले गरेको थिएँ। र फेरि मनन गर्नुपर्ने मैले दोहोऱ्याएर फोकस गरेँ तपाईँहरूको बिचमा। डाक्टर सोनी हुनुहुन्छ, उहाँको मेरो एउटा अन्डरस्ट्यान्डिङ भइसकेको छ कि नीलकण्ठको हरेक घरलाई धारा दिनु भनेर उहाँले कार्य गर्दै हुनुहुन्छ। पैसाको समस्या छैन, पैसा जति पनि म ल्याउँछु, तर मलाई यो योजना सम्पन्न गरेर अर्को चाहिँ प्लानिङ सुरु गरिसकेँ, अरू योजना दिनुपर्ने छ भने यदि यो बाधक कोही भयो भने तपाईँहरू 6वटा वार्ड कमिटी र उपभोक्ता समितिहरू विरुद्ध गर्ने मात्रै बाधक हो। माथि चित्रगुप्तले हामीलाई हिसाब गर्छ, जनतालाई पानी नखुवाउने भने कहीँ होस् भनेर तेलमा छड्काउला, हामी सबैले होसियार गरेर योभन्दा मैले शब्द भन्ने केही पनि छैन। हेर्नुहोस्, त्यो भएर यसलाई छिटो छिटो प्राविधिक दृष्टिकोणले योजनाकोमा मैले दुइटै अधिकृत साथीहरूलाई यहाँ बोलाएको छु, यहीँ हुनुहुन्छ, सुनिरहनु भएको छ। म पनि कता कता हुन्छु, के के हुन्छु, मलाई कल गर्नुहोस् मबाट कुनै समस्याहरू आयो भनेदेखि। र तीमाथि मेन पावर अहिले एक्टिभली सर्भिस भएर निस्किन आइरहेको छ। महासचिवको नाताले दिलजी यहीँ हुनुहुन्छ, उहाँ आफै बसिरहनु भएको छ हामीलाई पानी खुवाउनको निमित्त। समूह आफै केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ पनि केन्द्रीय सदस्य हुनुहुन्छ। यत्रो मेन पावर आएको छ भने अब त त्यो जगबाट हाम्रो मुखा खुवाइदिने होइन नि त। मैले तपाईँहरूलाई अत्यन्त मेरो खरो शब्द भयो होला, ठुलो स्वर छ आफैमा पनि, मैले मिठो बोलेँ भने हल्का जस्तो हुनसक्छ तपाईँहरूलाई, तथापि पनि मैले एकदम अन्तरात्मादेखि यी कुराहरू राखेको छु। अब बत्तीको कामको लागि हामीले अहिले माधवजी हुनुहुन्छ हाकिम सर, खानेपानीको अरू कुनै प्राविधिक पनि त्यस्तो केही पऱ्यो भने उहाँ अहिले हाम्रो खानेपानीको पनि प्रकाशजी यहाँ हुनुहुन्छ। सबै किसिमको इन्भाइरोमेन्ट तयार गरेर उहाँसित म माधवजीसित अरू बसेर विद्युतको विषयमा कुरो गर्छु, त्यो बेलै बसाउने यहाँ होइन। र तपाईँहरूलाई कुनै पनि कुराले अड्नु हुँदैन र कहीँबाट रोकियो भने त्यो तत्काल मलाई फोन गर्ने, त्यो लेभलमा फोन गर्ने, त्यहाँबाट भएन भने मलाई फोन गर्ने, कसैले अल्छी गर्यो भने मलाई फोन गर्ने, कोही जान मानेन भने होला उतिखेर उतिखेर नहोला, तर 24 घन्टा अगाडि बसेर फिल्डमा पुगिदिनु पऱ्यो मलाई भन्नु। र एउटा यहाँबाट आज फर्किरहँदाखेरि उत्साह, जोस, जाँगर एउटा भित्र यो लिनुहोस् तपाईँहरूले। के यो लिनुहोस् भनेदेखि मैले चाहिँ छिटो सिद्ध्याउनु पऱ्यो, मैले चाहिँ यो काम गर्नु, मलाई यो चिज भयो भनेर अब चाहिँ मैले के गर्छु त्यहाँ देखाउँछु। र दुनियाँ सबै छोडिदिनुहोस्। अन्तमा कमसेकम तपाईँहरू मान्छेले अन्ततोगत्वा के खोज्छ भने, अन्ततोगत्वा के खोज्छ उसले भने आत्मसम्मान खोज्छ। आत्मसम्मानको निमित्त उसले केही गर्ने हो, आफ्नो जवानी जिन्दगी सोसियल कामहरू गर्छ। लोक आत्मसम्मान कसैले thanks भनेन, आत्मसन्तुष्टि नै सबैभन्दा सुखी हो, धन सम्पत्ति भएर होइन, आत्मसन्तुष्टि हो। त्यो आत्मसन्तुष्टिलाई पनि के भन्छ सिकाएन, मैले मेरो पालामा म अध्यक्ष भएर म सचिव भएर यो काम गरेर जनतालाई पानी खुवाएको छु है भनेर तपाईँले आफूलाई नै लिन सक्नुभयो भने यो सबैभन्दा आत्मसन्तुष्टि हो। यसले तपाईँहरूको आयु बढ्छ। मैले तपाईँहरूको बिचमा यति राखेँ र यो कार्यक्रम आयोजना गर्नुभयो, यो अवसर दिनुभयो, त्यसको निम्ति धन्यवाद भन्दै पुनः एकचोटि डाक्टर चोनलाई यो योजना सम्पन्न नहुन्जेल यहीँ बस्नुहोस्। जिपी म्याडमले पनि अलिकति टाइम दिइरहनु भएको छ, अझ पनि दिनुहुन्छ, किनभने पीडाको बेला पनि मलाई जो आफ्नो श्रीमान बिग्रिरहेको हुन्छ त्यो दिनभन्दा पीडा के, त्यो दिन पनि मलाई आधा घन्टा एक घन्टापछि मेरो प्रोजेक्ट के हुन्छ भनेर कति हामीसित चाहिँ उहाँको अन्तरात्मादेखि